अहिले चाहिँ भुन्टे इन्जोय गर्दैछ।
ल।
अल्छी गरिरहेछ क्या हो?
होइन, start।
Hello guys, welcome back to our new video. अनि आज चाहिँ हामी अरू दिनभन्दा नि फरक भिडियो लिएर आएको छौँ होइन त?
यस।
अनि यहाँ क्यामेरामा मेरो माया होइन, अबदेखि भुन्टे भन्दिनँ, को रहेछ भुन्टे भनेर यहाँनिर धेरै हाम्रो भ्युवर्सहरूले सोधिरहेछ है। क्यामेरामा चाहिँ मेरो माया छ।
मेरो नाम पनि भन्दैन।
मेरो मायाको नाम चाहिँ रुक्कु खाइजु हो होइन। अब अरू त डिटेल्स म किन भन्नु होइन, यति भए पुग्यो। अब उमेर सुमेर भन्न थाल्यो भने चाहिँ अर्को एउटा नेक्स्ट भिडियो बन्छ। र आज हामी चाहिँ अहिले जङ्गलको बाटो कहाँ हिँडिरहेको होला, न कतै म्यान भर्सेस वाइल्ड हो कि होइन, तर होइन हामी अहिले चाहिँ शिवपुरी नेसनल पार्क होइन जाँदैछौँ।
यस।
सुरुमा हामीले त्यहाँनिर इन्ट्रीमै के देखिसक्यो?
टिकट पाइलिसक्यौँ। अनि हामीले चाहिँ एउटा खै के किरा देखेको थियो हामीले, एनाकोन्डाको बच्चा
एनाकोन्डाको बच्चा पनि देखिसक्यौँ होइन। ल खै अनुहार हेर्नु हतार भएर तिम्रो। यहाँ चाहिँ खासमा हाम्रो चाहिँ अनप्लान हो है।
हेलो। हामी खासमा इस्कन जान्छौँ भनेर आएको, तर इस्कनमा लास्टै क्राउड लाग्यो। अनि हामी जिममा पनि लास्टै क्राउडमा बसिरहेको भएर हामी चाहिँ कुनै पिस ठाउँमा जाउँ भनेर अनि उताबाट शिवपुरीबाट माथि विष्णुद्वार जाने बाटोमा विष्णुद्वार जाँदैछौँ। अनि हामीले चाहिँ टिकट काटेर अनि हाम्रो चाहिँ ब्याग पनि चेक हुँदो रहेछ। ब्यागमा के के राखेर ल्याउनु भएको छ भनेर सोध्नुभयो। अनि ब्याग पुरा खोटल पोटल गरेर हेर्नुभयो। अनि के के लिएको छ भनेर हामीले
अनि त्यहाँबाट हाम्रो लाइटर साइटर सब निकालिदियो है। यहाँ चाहिँ
लाइटर अनि छ्याङ, त्यहाँ त हामीले छ्याङ पनि निकालेर देखाएको थिएँ।
तर हाम्रो चाहिँ होइन त्यो छ्याङ है।
अरूहरू ट्रेक, अरूहरू हाइकिङ आएको होला, रमाइलो गर्छु भनेर लिएर आउनु भयो होला।
अनि
तर आर्मीहरू लास्टै स्ट्रिक्ट हुनुहुन्छ
अब यसरी जिन्स प्यान्टमा त ट्रेकिङ त हुँदैन होला सायद। यो चाहिँ
होइन कि? तिम्रो अनि मलाई इस्कन ल्याउँछु भनेर अनि कहाँ हाइक ल्याएपछि अनि
ल जे छ जसो छ हामी
तर मलाई कम्फोर्टेबल छ।
माथिसम्म पुग्छौँ होइन त।
It's my stretching
हिजो किनिदिएको चिज अनि कम्फोर्टेबल भइहाल्छ नि। यी अहिले सुनसान छ, अब हामी मुभ हुनपर्छ है त गाइज। के के हुन्छ बिस्तारै देखाउँदै जान्छौँ हामी। यो काठमाडौँ सहरमा बसेर वाक्क दिक्क लागेपछि हामी चाहिँ आज जङ्गलतिर पसेका छौँ है त गाइज।
आधी घन्टा हिँड्नुपर्छ रे, आधी घन्टा हिँड्नुपर्छ रे। हामी हिँड्दैछौँ गाइस,
हिँड्छौँ। हामीभन्दा पछि आएको दिदीहरूले हामीलाई तपेर कहाँ पुग्यो पुग्यो थाहा छैन होइन।
किनभने हामी धेरै बाइकमा हिँड्ने भएकोले we are so अल्छी।
अल्छी भयो अनि म सबसे अनहेल्दी भयो, त्यही भएर म आज यो ट्रेकिङ जाँदैछु।
हामी एप्सबाट पुरा अहिले बुढे भइसक्यौँ। So today is cardio.
आज कार्डियो हुँदैछ है त। ल अब एकछिनमा हामी अलिकति माथि पुगेपछि फेरि कन्टिन्यू गर्छौँ है।
तर कस्तो आनन्दको टाइम हजुरलाई देखाउने छौँ के के भयो। See you guys.
Guys अहिले चाहिँ हामी यस्तो बाटो हुँदै जाँदैछौँ है। यस्तो अप्ठ्यारो बाटो हुँदै कहाँ जाँदैछौँ? यहाँ चाहिँ अब अफ गर्नुपर्छ। अब यहाँ पुगेछ भुन्टे, बिस्तारै जा। यस्तो बाटोमा कहाँ जाँदैछ यार? हेर्नु त गाइज, हामी चाहिँ यस्तो बाटो झर्दैछौँ है। फोन चाहिँ मसँग भएकोले मैले खिच्दैछु, अझ धेरै झर्नु पर्ने रहेछ। यस्तो उसमा यस्तो हुँदै झरेको यार। यो पानी परेर लास्टै चिप्लो पनि छ क्या अहिले त। यहाँ त भिडियो बनायो भने आफ्नै ज्यान धरापमा छ। बिस्तारी बिस्तारी सर्ट्स क्लिपहरू चाहिँ अब देखाउँछु, फुल चाहिँ हुँदैन होला। भुन्टे पुग्यो, लड्यो, कहाँ पुग्यो पुग्यो होइन। यस्तो छ चिप्लो। म चाहिँ फेरि यार स्पोर्टमा आएँ, तर उसलाई चाहिँ अलिक गाह्रो हुने भयो। फाइनली गाइज मैले चाहिँ मेरो मायालाई तल भेटिसकेँ है। हामी चाहिँ यस्तोमा आएको छ हेर्नु त गाइज, एउटा राम्रो ठाउँको लागि। कस्तो लाग्यो तिमीलाई बाटो? गाह्रो भयो जिन्समा
छैन तर चिप्लियो के धेरै। वाउ, त्यहाँ त पोखरी पनि रहेछ बेबी।
हेर्नु है। अब यहाँ चाहिँ हामी यो झरना हेर्न आएको रहेछ खासमा है।
Let's go.
ल जाऊँ त बिस्तारै। वेट्स, बाइसेप्स, आर्म्स यसरी जानुपर्ने अवस्था छ है। रमाइलो भइरहेछ।
तर मैले एक्स्ट्रा लुगा पनि ल्याउनु पर्ने यार पानीमा खेल्नलाई।
हामी चाहिँ अनप्लान भएकोले साह्रै गाह्रो भइरहेछ है गाइज। मैले चाहिँ स्पोर्टमै आएको थिएँ। लौ त लौ, म यहाँ झर्न गाह्रो भयो, यतातिर राख। ल जाऊँ।
म जान्छु खै, पहिला म जान्छु है त। अब बिस्तारै आउनु। के हो सर्प के हो?
यहाँ जाऊ, त्यसो भन्नु हुँदैन।
अब देऊ। फाइनल गाइज, हामीले यस्तो दुःख हुने गरी यहाँ खिचिरहेको छ है त गाइज। बिस्तारै बिस्तारै यस्तो चिप्लो आइज है। ओइ, भिडियो पनि खिच्यो अनि त। अहिले चाहिँ हामी माथिबाट बिस्तारै झर्दैछौँ। वे टु, ओइ के गर्छ, वे टु हेभन। कस्तो चिप्लो यार। अब त बिस्तारै है। अब चाहिँ झन् चिप्लो बाटो आयो यार। यस्तो छ यार। अघि हामीले म्यान भर्सेस वाइल्ड भनेको त त्योभन्दा कम रहेनछ है। अब बिस्तारै छोडिदियो नि त्यो, हातले दिएको न, हातले दिएको क्या, त्यसलाई छोडिदियो।
हात सब ढिलो ढिलो भइसक्यो क्या।
ओए ओए वाउ, हामीले चाहिँ यहाँ के नयाँ चिज देखिसकेको छौँ। वाउ, झरना। औ ए बाहुबली झरना हो कि के हो थाहा भएन है यो त। यहाँ चाहिँ टन्न मान्छे रहेछ, खोज्दैछ क्या त्यसले मलाई। यहाँ अर्को रहेछ, कहाँ गयो? यहाँ भुन्टे हराएको अवस्था। आऊ आऊ, थाक्यो के हो?
Is being ready. Yeah. Dev.
नुहाइदिउँ।
Hey, one more, one more. Baby, अब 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 बाइसेप्स। Yeah. पानी चाहिँ लास्टै चिसो छ यार।
चप्पलले बगाएछ। आऊ,
पानी कति चिसो छ है बेबी?
कति चिसो
है।
हेर्नु है त गाइज, अहिले चाहिँ भुन्टे इन्जोय गर्दैछ। आउनु होला तपाईँहरू नि इन्जोय गर्न। यो चाहिँ one of the best place लाग्यो। ओइ लड्छ भने यहाँ चाहिँ म छु है त गाइज, म पनि जाँदैछु। भुन्टे फाइनली गाइज, हामी चाहिँ 2-3 घन्टा पछिको हिँडाइपछि यतिको ठाउँसम्म चाहिँ आइयो है त। भुन्टे चाहिँ इन्जोय गर्दैछ। माथि अर्को झरना छ। ओइ नछ्याप है मलाई, यस्तो छ। वाउ, यस्तो पो हो त शिवपुरी जङ्गल हो। हामी चाहिँ यहाँबाट उता माथि फोर्समा आएको ठाउँमा जाँदैछौँ है त। लाउ त यो ओइ ओइ हुँदैछ न। मेरो फोन र पर्स कहाँ छ नि? मेरो फोनहरू त्यहीँ छ।
Wow, waterfall!
बोल्दै बोल्दै जाउँ न।
अबि लास्टै गहिरो रहेछ यार यहाँ त। यहाँ त गहिरो छ लास्टै। Baby, let's go here के एकचोटि गहिरो रहेछ तर।
ल ल ल ल, गहिरो छ होला यार, म त
अँ तिमी चाहिँ ट्राई गर त। आचु नै बेबी।
ल ल
ए भुन्डा चाहिँ पानीसँग खेल्दैछ। आचु नै नै के बेबी। मलाई वान हग दिने रे। सो समाउ त।
ओके ल, कहाँ पुग्यो पुग्यो है।
यस्तो गर्छु गाह्रो अब।
ल ल जाऊँ।
वाउ।
ओ गयो यार, ओ गयो यार माथिसम्म। तिनैजना एकै ठाउँ के बस्नु र अब?
यो त भाँचिन्छ होला।
अब जाने हामी।
हामी तल जाने कि माथि जाने?
त्यो भाइको कस्तो दामी ज्यान हो, कस्तो दामी ज्यान हो, ज्यान दामी छ क्या। एकछिन देखाइदेऊ न। ल ल, ओ यार दामी।
भाइ बाइसेप्स।
होइन होइन देखाइदेऊ भाइ। ल ल ल, एप्स एप्स, गुड गुड, खतरा रहेछ यार। ल बिस्तारै बिस्तारै है फेरि। देखाइदेऊ न त, ज्यान देखाइदेऊ न त। गुड। हो भाइहरूले यहाँ ज्यान देखाउँदैछ है। हाम्रो भाइले यहाँनिर एउटा कमेडी गरेर देखाउँछु भन्नुभएको छ। ल हेर्नु है त के कमेडी गर्नुहुन्छ। ल ल ल ल कमेडी कमेडी
ल ल ट्राई ट्राई।
ट्राई।
हामी ताली बजाउँछौँ, हामी ताली बजाउँछौँ। ए ल ल गर्छु ल।
ल ल ल ल
ठिक छ ठिक छ, केही छैन।
ल ल ल अर्को ल ल।
भाइ ट्राई ट्राई।
भाइहरू चाहिँ लास्ट त रमाइलो रहेछ है। नेक्स्ट हाम्रो यहाँ ट्यालेन्टेड भाइले ऱ्याप रेडी, ऱ्याप अर्को ऱ्याप आउँदैछ। ओके ल भाइको ऱ्याप ल।
ल ल ल ल, हुन्छ हुन्छ, ल हुन्छ, ल ल ल ल ल, भाइको न्यू ऱ्याप है त।
भर्खर लेखेको जिन्दगीमा चोट धेरै खाइरहेको छु, चोट खाँदै ठुलो पनि म भइरहेको छु।
यस,
आशा छ एक दिन सफल हुनेछु अवश्य, मेहनत गर साथी, बनाउन राम्रो भविष्य। राम्रो भविष्य मलाई बनाउन छ, आमा बुबालाई प्राउड फिल गराउन छ, मेहनत जारी रहनेछ चाहे जति लडु, दुःख पर्दा आशा गर्छु। ए सरी सरी, भर्खर लेखेँ।
ल ठिक छ, ठिक छ, हुन्छ हुन्छ, के छैन।
दुःख पर्दा आशा गर्छु अरू ठाउँ होइन, आफ्नै आमा काखामा जहिले आँसु झारू। दुःख धेरै आमा बाबा हजुरलाई कहिलेकाहीँ त सन्देह गर्छु नजन्मेको भए राम्रो लाग्थ्यो होला नि सबलाई। जन्मेर भए सायद सबैको लागि बोझ, केही भए पनि लाग्छ आफ्नै नै दोष। सफल नहुँदासम्म आफ्नैले त छोरा पराईले नै भन्ने गर्छन्, आखिर त को होस्। म यो भएन अर्को हान्छ।
ओ दामी, ओ ल ल ल ल ल ल,
चाहिँ ब्रोकन टाइप।
ल ल, अर्को ल नेक्स्ट है त।
ए दिनदिनै आजकल म एक्लो भइरहेको छु, थाहै छैन कसैलाई म कति सहिरहेको छु। बाहिर खुसी देखिने म भित्र मरिरहेको छु, सबैको पीडा सुन्ने गर्छु तर आफै सहिरहेको छु। मनभित्र धेरै कुरा भई पागल भइरहेको छु, पीडा सुनाउन सोच्छु तर सुनिदिने कोही छैन, सँगै हिँड्न सोच्छु तर साथ दिने कोही छैन, आशा झार्न सोच्छु तर पुछिदिने कोही छैन। भर्खर भर्खर लागिसक्यो मलाई उमेर 18, मर्न मन लागिसक्यो जिन्दगीले सताएर। भर्खर भर्खर लागिसक्यो मलाई उमेर 18, मर्न मन लागिसक्यो जिन्दगीले सताएर। तर पनि त्यस्तो कदम म चाल्नै छैन, किनभने आफ्नो आमा बाबुको एक्लै आश हो म, उहाँहरूले फेरि अन्तिम पनि एक्लै सास हो म। जिन्दगीमा जति समस्या आए नि म लड्नेछु, बाटो छवटा विषय लागि पनि पढ्नेछु। आफ्नो आमालाई आफ्नो कमाइले दिन जान्छु साडी, सायद त्यसको लागि जानु परोस् न खाडी, बोकेर ऋणको बारी। ए मेरी आमा तिमीलाई कति खुसी देख्न चाहन्छु, व्यक्त गर्न सक्दिनँ भावना, यही नै हो मेरो चाहना।
ओके, ल ल,
पश्चिमेली
ठिक छ ठिक छ, गुड।
छोडी गयो तिमीले आज यो मुटु तोडी, तिमी बिना अधुरो भयो मेरो स्टोरी। माया लागेको थिएँ तर तिमी गयो, सोचेको थिएँ मेरो हुन्थ्यो तर अर्कैको भयो। तिमी आज भने अर्कैसँग रमाइरहेको छु, बितेको पलमा एक्लै थियो तर आज कहाँ छु, कहाँ छ माया, कहाँ छ माया, कहाँ छ माया, कहाँ छु, खोजिरहेको छु तिमीलाई, कहाँ छ माया, कहाँ छौ, सँगै तिमी छैनौ, तिमी माया तिम्रो लाग्छ नि, अरूकोलाई हेर्दा तिमी मात्र याद आउँछ नि। I have lot of things in my mind, तर तिमी भएनौ मेरो लागि काइन्ड। सकेसम्म तँलाई माया लागेकै थिएँ तर तँलाई मेरो माया पचेन रे, छोडिहालिस् यो सानो मुटु तोडिहालिस्। अरू के भन्नु तैँले आफ्नो बाटो मोडिहालिस्, अरू के भन्न चाहदिनँ तेरो बारे, सायद यो खेलमा अन्त्यमा मैले नै हारे, हारे मैले चुकमा लाएँ मैले, अन्त्यमा चोट पनि पाएँ मैले। तेरो साथ निभाउन चाहन्थेँ म, तेरो खुसीमा रमाउन चाहन्थेँ म, तर जिन्दगी हेर यस्तै हुँदो रहेछ, जसले बढी माया गर्छ उनीहरू रुँदो रहेछ, धेरै माया गऱ्यो भने मन टुट्दो रहेछ, टुक्रा दुई टुक्राले मन साह्रै दुख्दो रहेछ। हिँड्दा हिँड्दै थाक्दा हामी त्यो अँध्यारो रातमा, तिमी पहिले थियौ मसँग अहिले छैन साथमा, तिमी नभए पनि मेरा यादहरू त छन् नि, तिनीहरूकै सहाराले कटाउँछु म यो जिनी, तिनीहरूकै सहाराले कटाउँछु म यो जिनी। कराएर सोरे
ओ ल, अब एउटा लास्ट भिडियो। ल ल, भाइहरूसँग भेट्यो है, भाइहरूसँग भेट्यो, खुसी लाग्यो। ल
Subscribe please.
गर्नुपर्छ है।
सुन्नुभयो मेरो गीत, प्लिज गर्नु सब्सक्राइब प्लिज।
Okay, subscribe to the Shankhmul Fitness.
ल भाइ, thank you so much. Okay ल बाई ल है त, ल राम्रोसँग इन्जोय गर्नु है।
म आउँछु, म आउँछु एक महिनापछि फिक्स। ल।
Shankhmul Fitness, Shankhmul Fitness.
हामी यहाँ विष्णुद्वार आइपुग्यो। यहाँ चाहिँ यस्तो छ मन्दिर, मन्दिरको भ्यू छ। यहाँ चाहिँ जुत्ता लगाएर जान नमिल्ने रहेछ। गुफाभित्र छ मन्दिर, दर्शन। यहाँ चाहिँ देउताहरू रहेछ है, कस्तो राम्रो क्या। अब र हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यही होला सायद, महादेव हो। ओके ल आऊ। यो चाहिँ विष्णुद्वार, नेपाल जलस्रोतको दोस्रो देश भनेको हो रहेछ यार, जताततै पानी। चिप्लिन्छ, यताबाट जाउ न, यता यता उता छ। आहा, यहाँ चाहिँ शीतल रहेछ है।
कहाँ जानु?
अब हाम्रो लास्ट घुम्ने ठाउँ भनेको चाहिँ यही हो। अब पानीमा त म खेल्दिनँ, अघि नै खेलिसकेँ है। म चाहिँ यहीँ बसेर हेरेर बस्छु। अँध्यारो पनि भइसक्यो है।
हामी फेरि 2 घन्टा चाहिँ हिँड्दै हिँड्दै ब्याक हुनुपर्छ गेटसम्म। गेटदेखि फेरि 1 घन्टा चाहिँ ब्याक हुनु के अरे बाइकमा तलसम्म पुग्दा आधी घन्टा जस्तो होला। अहिले चाहिँ हाम्रो भिडियो पनि अब खासै अब धेरै बाँकी छैन होला। अब यसले खुट्टा सुट्टा धोएर यसलाई जुत्ता लगाउन दिन्छु, अनि त्यहाँबाट चाहिँ हामी फेरि मुभ हुन्छौँ।
फाइनल्ली गाइस, 2-3 घन्टाको हाइकपछि हामी विष्णुद्वार पुगेर अब हामी फर्किँदैछौँ।
फाइनल्ली
अनि हामी विष्णुद्वार एउटा गयौँ, झरना गयौँ है। अनि अब चाहिँ हामी फर्किँदैछौँ किनभने अब राति हुन लागिसक्यो। फेरि हाम्रो बाइक चाहिँ तलै पार्क गरेको थियौँ, अनि त्यही भएर अब हामी चाहिँ राति होला फेरि जङ्गलको बाटो, त्यही भएर।
अहिले सुनसान भइसकेको छ है। हामी चाहिँ लास्टै ढिला गऱ्यो क्या, अनि धेरै रमाइलो पनि भयो आज है।
अनि झरनामा ऱ्याप हान्यौँ, ऱ्याप।
ऱ्याप पनि हान्यो। अहिले अघि नै मैले बोकेको थिएँ ब्याग, अहिले म थकित अवस्थामा छु, अब उसले बोक्दैछ है। ए
मलाई चाहिँ तर मैले चाहिँ आज प्रुफ गरेँ कि म नि हिँड्नु सक्छु भनेर।
ऊ त जिन्स प्यान्टमा पनि मजाले हिँड्यो, तर म त खै के भएको यार है।
यस, तर तिमी पनि हिँडेको छौ त, सँगसँगै नै हिँड्यो त होइन।
म त हिँड्न त हिँडेँ, तर अलि अफ रोड भएर होला कि है।
तर कस्तो रमाइलो लाग्यो। हामी कतिपल्ट आयौँ तर आज जस्तो रमाइलो चाहिँ कहिले भएको थिएन।
यो चाहिँ हाम्रो के अरे फर्स्ट टाइम भनौँ न होइन, यसरी हिँडेको क्या सँगै, नत्र त हामी एक नम्बरको अल्छी हो क्या होइन।
अनि जहिले पनि जहाँ गए नि एकछिनमै फर्किन्थ्यौँ। अनि अहिले चाहिँ आज चाहिँ हामी हिँड्ने नै जसरी भए नि आज चाहिँ हामी एउटा डेस्टिनेसनमा पुग्ने नै भनेर चाहिँ आएको। अनि हामीले एउटा झरना पनि भेट्यौँ, मजाको झरना। अनि त्यसपछि हामी चाहिँ विष्णुद्वार पनि गयौँ। विष्णुद्वारमा चाहिँ यस्तो गुफा जस्तोमा सानो मन्दिर रहेछ। अनि विस पनि माग्यौँ, thank you पनि भन्यौँ होइन, विसहरू पुरा गरिदिएकोले thank you पनि भन्यौँ।
हामी के अरे सुन न, हामी नेचर लभर त हो कि होइन, तर नि हामीलाई यो हिँड्ने भनेपछि चाहिँ अलिकति झ्याउ लाग्ने हुन्छ होइन। तर हामीले चाहिँ अब आजको दिनबाट के एउटा प्रोमिस गऱ्यो दुईजनाले भने चाहिँ होइन, महिनामा अब 4वटा शनिबार आउँछ होइन, हामी धेरै यताउता घुम्यो क्या। अब हामी हप्तामा एउटा शनिबार होइन, महिनामा एउटा शनिबार चाहिँ यसो ट्रेकलाई चाहिँ हामी म्यानेज गरेर
एउटा शनिबार फोकस गर्नेछौँ। अब नेक्स्टचोटि चाहिँ हामी तर यो सोचभन्दा रमाइलो भयो यार आज मलाई।
तर यार तर बेस्ट भयो यार। मैले अघि उसलाई भन्दै थिएँ क्या है, मलाई अलि सास फेर्न गाह्रो भयो के भयो के भयो भन्दै थिएँ। अहिले मलाई चाहिँ के खुसी लाग्यो भन्दा म यो के अरे हिँडेर आउँदा चाहिँ अलिकति मलाई सजिलो भयो क्या, अरूलाई चाहिँ गाह्रो हुन्थ्यो होइन। मलाई चाहिँ अलि यो कार्डियोभास्कुलर सिस्टम मेरो अलि ठिक लागेन क्या, म धेरै त्यो खायो बस्यो हिँड्यो बाइकमा एक पाइला नहिँडिकन, त्यही भएर नि क्या।
मलाई चाहिँ दुख्दैन किनभने म
तर आजको यो होइन, यो के अरे मौसमले हामीलाई यस्तो साथ दिएको छ कि होइन, यहाँ हेर्नु न ल यस्तो दामी छ क्या यो होइन क्लाउड, यहाँ हेर न आँखाले भन्दा पनि यो यसमा त हेर न
चाहिँ चल्नु पर्ने भएकोले नदुख्यो होला है। वा, अनि यहाँ यो देखाइदिनु न, यो घरहरू के कस्तो राम्रो भ्यू देखेको छ।
क्लाउड के यो घरहरू सनसेट पनि भइसक्यो लगभग।
अलिक माथिबाट बेबी यसरी। ओ, यो सानो सानो देखेको सबै घरहरू हो।
तर म
वाउ, सो नाइस यार।
चाहिँ टायर्डै हो है,
के भयो, जङ्गलमा हराएको हो तपाईँ?
होइन
होइन, ओके छैन, मलाई त आनन्द।
गाह्रो भएको छ। ब्याग ल्याउ त ब्याग।
ओके फाइन, म बोकिदिन्छु। अघि तिमीले बोक्यो।
सबैलाई असार 15 गते दही चिउरा शुभकामना सबैलाई।
दही चिउरा खाने दिनको लागि शुभकामना, ह्याप्पी असारे।
दही चिउरा खानु तर दही चिउरे नबन्नु होइन।
अयो सही हो।
अनि के अरे यहाँबाट चाहिँ अब जति हामीलाई माया गरिदिनुहुन्छ है, जति सपोर्ट गरेर हेरिदिनु भएको छ सबलाई लट्स अफ लभ।
सबलाई निकेश भ्लगको तर्फबाट नमस्ते, लट्स अफ लभ।
हाम्रो जति पनि अब हुन्छ नि त, अब हेटर्स त आफ्नो छुट्टै ठाउँमा छ,
हजुरहरूले साथ सपोर्ट दिनु भएर नि आज हामी यहाँसम्म पुगेका छौँ। अझ पनि साथ सपोर्ट गरिराख्नुहोला।
हेटर्स त छँदैछ होइन, तर हाम्रो माया गर्ने मान्छेहरूलाई चाहिँ हाम्रो भित्र भित्र मनैदेखि माया।
हाम्रो धेरै माया।
अब हाम्रो नेक्स्ट जोड्ने भनेको हामी चाहिँ अब कोही कोही एड पनि गर्छौँ होइन, अब मन परेन भने चाहिँ भनिदिनु होला कसैलाई त। ल यो यहाँ फाल्नु हुँदैन समाएर बिर्कोचा भएर रहेछ कि है।
ओके,
अब चाहिँ हाम्रो यहाँनिर इन्डिङ पोइन्ट पनि आइसक्यो है। अब चाहिँ हामी अलि छिटो छिटो हिँड्नुपर्छ। अनि
किनभने it's to late, हामी त लेट भइसक्यौँ। सो हामी चाहिँ बाइक लिएर नआएको कि यस्तो कन्डिसन छ रोडको।
अब यहाँ एक दुईजना मान्छे मात्र बाँकी छ। अनि हाम्रो यो अनि यहाँको सबसे बेस्ट लागेको भने चाहिँ होइन, यहाँको एउटा के अरे आर्मी दाईहरू सरहरू है, पुरा सिस्टमेटिक सिस्टमेटिकमा जानुपर्ने, रुल्स अनुसार यहाँ टाइममा निस्किन पर्ने, एउटा सानो के फ्यालेको देख्यो भने पनि कराइदिने होइन, त्यो चाहिँ बेस्ट लाग्यो।
रुल्स एन्ड रेगुलेसन स्ट्रिक्ट रहेछ यार है।
अब
यस्तो सबैजनाले यस्तो गर्यो भनेदेखि सफा हुन्छ होइन।
किन भन्दा अब यो हाम्रो यो नेपाल आर्मीलाई पनि स्याल्युट होइन, यस्तो म्यानेज गरेर पुरा जङ्गलमा
तर उहाँहरू एक राउन्ड घुम्नु हुँदो रहेछ कि लास्टमा चाहिँ।
पुरा यहाँनिर बिचबिचमा बस्नु हुँदो रहेछ। केही होला अब क्राइमहरू हुन्छ नि त जङ्गलमा, त्यस्तो हामीले जो सोचेको थियो नि त्यो चाहिँ नहुँदो रहेछ। एकदम बेस्ट।
एकदम बेस्ट लाग्यो यार।
यस्तो चाहिँ नेपालमा
जब कि हामी दुईजना हाइक गर्नु भने यस्तो डराउँथ्यो कि, तर
उनीहरूले चाहिँ सोध्ने रहेछ क्या, के छ, कतासम्म पुग्ने हो, अब निस्किने कहिले हो, सब सोध्ने रहेछ।
उहाँहरूको यो के भन्छ ब्यारेक टाइपमा चाहिँ, ब्यारेक एरियामा चाहिँ स्ट्रिक्ट रहेछ भिडियो खिच्न,
ब्यारेक एरियामा चाहिँ भिडियो खिच्न पाउँदैन, त्यही हो। ल अब हामी फेरि अर्कोचोटि ब्याक हुन्छौँ विथ न्यू भिडियो है।
तर बेस्ट लाग्यो यार। ओके ओके, आजको लागि चाहिँ यति नै। हाम्रो च्यानललाई माया गरिदिनु हुनेलाई हजुरहरूलाई पनि धेरै माया हाम्रो निपेश भ्लगको तर्फबाट।
Thank you so much.
अनि अब हिँड्दा हिँड्दा हाम्रो श्वास आइसक्यो।
हाम्रो केही कमी कमजोरी मिस्टेक आएमा सरी।
प्लिज कमेन्ट गरिदिनु होला, केही मिस्टेकहरू छ तर हामीले इम्प्रुभ गर्नुपर्छ भनेदेखि कमेन्ट गरिदिनु होला।
Okay bye.
Okay, bye bye, see you in next vlog
सबैले like share and subscribe गरिदिनु होला।
and subscribe गरिदिनु होला। बाई।